म भेडेटार आइपुगेको छु। भेडेटारमा एउटा स्काई वाक छ। अहिले बादल लगाइरहेछ। गुड मर्निङ मलाई भने। हेलो भाइ, गुड मर्निङ।
हजुर, यहाँबाट फोटो खिचिदिनु पऱ्यो नि त यहाँ।
यहाँ फोटो खिच्छौँ हामी, भिडियो पनि खिच्छौँ। अब स्काई वाकमा म बिस्तारै जाँदैछु। अलिकति डर लाग्न सक्छ, तर म डर नमान्नलाई आँखा चिम्लेर जाउँ। यही यहाँबाट सुरु हुन्छ, यो डर क्षेत्र चाहिँ यहाँबाट सुरु हुन्छ, तर खुल्ने सम्भावना पनि उत्तिकै छ। म हाम्रो इन्दिरा न्यौपाने म्यामलाई फेरि धन्यवाद भन्न चाहन्छु। उहाँले एकदम सुन्दर भिडियो बनाउँदै हुनुहुन्छ। बिना डर यहाँ आइपुगेको छु र डरलाई जित्दै, डरलाई जित्दै एउटा ठुलो साहसिक काम हामी गर्दैछौँ। अब यतापट्टि यो पोइन्टमा जान्छौँ।
यो भूमिजीलाई अघि बोलाउनु।
यहाँबाट के हुन्छ? यहाँबाट डर हुन्छ, तर झऱ्यो भन्नलाई पनि अहिले अवस्था के छ? कुहिरो छ। त्यसले गर्दाखेरि अब त्यति डर छैन। कुहिरोले डर छेक्यो। सबैजनालाई गुड मर्निङ भन्दै अझ यतापट्टि आउनु होला। हामी तिनजनाको ओहो, यहाँ चाहिँ अलिक डरै लाग्यो उहाँ देखेर। ल, एउटा भेटाएर दिन्छ नि। इलामे सहर च्याबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो। कस्किया छोरी नक्कली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। अब यहाँ हामी फर्किने हो, जाऊँ। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, रमाइलो लाग्यो।
किन रमाइलो लाग्यो?
हुस्सु लागेर अलिकति अलिकति खल्लो भयो। सबैजना।
तर हुलुसु नलाग्यो तपाईँ डराएर?
होइन, डराइँदैन, हजुरहरूसँग आउँदा किन डराउनु?
डराउनु होइन, तर यहाँ हेर्ने यो वातावरण यस्तो छ कि हावा चल्ने, हुस्सु लाग्ने। यहाँ चाहिँ यस्तो क्या, सास फुलाएर, छाती फुलाएर चाहिँ एकदम अक्सिजन लिने ठाउँ हो यो। भेटारमा आएपछि दाइ, मैले हिजै भनेको थिएँ, अम्बिर दाईलाई मैले फेरि एकपल्ट ध्यान आकर्षण गर्न चाहन्छु। दाई नडराउनु होला, यसको आकारको बारेमा मैले दाईलाई हिजो जानकारी गराइसकेँ भन्नाले।
शिवलिङ्ग हो।
होइन दाई, फेरि अब यस्तो कुरा गर्नुहुन्छ भेटारमा आएर हो। यहाँ त भेडाहरू छ त दाई। अनि हामी नियमित अपडेट गर्दै अब हामी यहाँबाट तलतिर झर्न चाहन्छौँ। झर्दाखेरि चाहिँ अब हामी हाम्रो यो स्वरूप, हाम्रो गति, हाम्रो लय हुँदैन। यहाँबाट जुन चिसो लिएका छौँ, यो चिसो बराबरै हामी पसिना फाल्छौँ। पसिना अलि तातो हुन्छ, अहिले चिसो भइरहेको छ। मैले खोलेँ यसरी प्याक। ल बहिनी, ल, thank you. र स्काई वाक चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। भेटार भनेपछि भेडाहरू हुन्छ। हाम्रो दुईजना मित्रहरू यसरी बसिसक्नु भएको छ। ओ my, good morning. राष्ट्रिय झन्डा पछाडि राखेर भेडाको बच्चा र माउसहित यहाँ छ। गुड मर्निङ भेडा। स्वर्गीय इमान सिंह चेम्जोङको शालिग अगाडि छौँ। भर्खरै घाम लागेको छ भेडेटारमा। Welcome to Bhedetar लेखेको यो ठाउँ धनकुटा जिल्ला र सुनसरी जिल्लाको सङ्गम स्थल पनि हो। हामी भर्खरै स्काई वाक गरेर आयौँ। यो ठाउँ चाहिँ पर्यटकीय हिसाबमा किन सुन्दर छ भन्दा तल गर्मी हुन्छ, यहाँ एकदमै चिसो, एकैछिनमा कुहिरो हुन्छ। म एकपल्ट यो क्षेत्रको यहाँ पाइने सामानहरू देखाउँछु, तरकारी फलफुलका पसलहरू, जहाँ चाहिँ अनेकन किसिमका भेराइटिजहरू छ। यी यस्तो यस्तो तरकारी, काँक्रा यहाँको अलिक फरक हुन्छ, पूर्वी काँक्रा, फर्सीको मौसम छ, धनकुटाको बिस्कुट, आरु, मुन्टाहरू, सागहरू आइसकेका छ। यहाँ फुटबलको भइरहेछ, तामा आइसकेको छ, विश्वकपको चर्चा, विभिन्न प्रकारका फलफुलको लागि यो ठाउँ असाध्यै चर्चित छ। सानो तर सुन्दर भेडेटारलाई हामी छोडेर अब जाँदैछौँ बराह क्षेत्र। बराह क्षेत्रमा गएपछि केही न केही अवश्य हुनेवाला छ, होइन सर? बराह क्षेत्रमा के होला?
बराह क्षेत्रमा
तर नुहाउने सम्भावना छ, भएन भने त्यहाँको जल स्नान गरेर यसरी क्या पानी अर्चेर हामी हाम्रो मनलाई तनलाई पवित्र गरेर आज हामी बर्दिवास पुग्नेछौँ। Stay tuned guys. यो चाहिँ हामी चढ्ने बस हो। खै हामी भेडेटारको स्काई वाक जाने ठाउँमा आइपुगेका छौँ। स्काई वाक जानको लागि यहाँबाट हामीले वाक गर्नुपर्छ। यहाँ फोटो खिच्ने, free fall jump, thrilling sky walk र स्टनिङ भ्युजको लागि असाध्यै चर्चित छ भेडेटार स्काई क्याफे एन्ड लङमा हामी प्रवेश गरिसकेका छौँ। Good morning. कताबाट जाने हो स्काई वाक? यही बाटोबाट हामी जान्छौँ।
स्पेसल मोमो 120 भेज, 180 चिकनको छ। अब यहाँ केही सुरक्षाको मापदण्डहरू अपनाउन अनुरोध छ र यहाँबाट चाहिँ प्रवेश शुल्क 500 रुपियाँ रहेछ। अहिले एकदमै बतास आइरहेछ, हुरी आइरहेछ र हामी स्थिर छौँ।